हाई साथीहरू, आज चाहिँ हजुरहरूलाई एकदम धेरै खुसीको कुरा सुनाउन गइरहेको छु होइन। खुसीको कुरा के हो भन्दाखेरि चाहिँ होइन, हाम्रो घरमा चाहिँ साथीहरू, यो हाम्रो दरबारमा धेरै कुराको कमी छ होइन। अझै यो घरमा चाहिँ धेरै कुरा जोड्न बाँकी छ होइन, धेरै सामानहरू जोड्न बाँकी छ। तर अब होइन, त्यही त हो नि, सबै थोक एकैचोटि गर्न सकिँदैन होइन। अनि अब यो घर यति दुःखले जोडेको छौँ होइन, यो जग्गादेखिको लिएर होइन, मान्छेहरूको कतिपय मान्छेहरूले होइन, काठमाडौँमा हुन्छ नि आफ्नो आमा बुवाको पुस्तौली सम्पत्ति होइन बेचेर होइन, आफ्नो बुवा आमाको पुस्तौली सम्पत्तिमा बस्छन्, रमाउँछन्, गर्छन् होइन। तर हाम्रो स्टोरी चाहिँ फरक छ होइन। किन भन्दाखेरि चाहिँ यो महल खडा चाहिँ हामी चारजनाले मात्रै गरेको हो, यहाँ कसैको पुर्खौली सम्पत्ति थिएन होइन। सो गाइज, हाम्रो चाहिँ यो सम्पत्ति भनिहाल्यो भने कति धेरैजनाले भन्नु पनि हुन्छ कि होइन, यति सानो उमेरमा काठमाडौँ जस्तो ठाउँमा होइन घर बनाउनु भयो भनेर चाहिँ कतिजनाले भन्नु पनि हुन्छ होइन। साँच्ची नै यो घर खडा गर्नलाई चाहिँ सजिलो चाहिँ थिएन, एकदमै धेरै पर्खाइ अनि यति धेरै मेहनत होइन, धैर्यता के के भन्छ होइन, त्यही सबको फल हो यो चाहिँ होइन। अनि सो फाइनली अनि हाम्रो घर चाहिँ खडा भयो होइन। हाम्रो त्यो जसो तसो हाम्रो जग्गा पनि हाम्रो बिहे गरेदेखिको हामीले एकदमै त्यो हुन्छ नि, अब हामी चारजना एक ठाउँमा बस्ने भनेर हाम्रो पहिल्यैदेखि मेन्टली प्रिपेयर भइसकेको थियो। चारजना मिलेरै कमाउने, मिलेरै जोड्ने, मिलेरै होइन गर्ने भन्ने कुरा हाम्रो भइसकेको थियो। त्यहाँदेखिको काव्या दिव्याको कन्जुसाइ गर्ने, लोभ गर्ने गरेर यहाँ छौँ हामी होइन। कतिपय कुराहरूमा चाहिँ हामी कति होइन कति लोभ गर्छौ तिमीहरू, कति गर्छौ भन्नुहुन्छ कि हस्बेन्डहरूले पनि होइन, मन लागेको गराउन भन्थ्यो, तर मन लागेको हामीले साँच्ची भन्दा केही पनि गरेनौँ कि। म्याक्सिमम् कत हजुरहरूले हामीलाई होइन एकदमै चटक चुटुक देख्नुहुन्छ, म्याक्सिमम् कपडाहरू त हाम्रो बिहे अगाडिकै कपडाहरू लगाइरहेको छौँ। स्टिल this is also बिहे अगाडिको लुगा, यो पनि बिहे अगाडिकै लुगा होइन। कुनै कुनै फाटङ फुटुङ चार पाँचवटा मात्रै किनेको छ होला हामीले बिहे गरेपछि होइन, नत्र भए सबै बिहे अगाडिको के साडी पनि इभन हामी बिहे अगाडि कति धेरै साडीहरू लाउँथ्यौँ, बिहे अगाडि के छ कि साडीहरू पनि इभन होइन। हामीले बिहे गरेदेखिको हाम्रो त्यो हुन्छ नि कन्सेप्टमा नै कहिले भएन कि रमाउ भन्ने चिज चाहिँ भएन होइन। रमाउनु त दुनियाँले देख्दा त हामी रमाएकै हुन्थ्यौँ होइन, हेर्दाखेरि हुन्छ नि झलमल्ल भित्र अलमल्ल भने जस्तो रमाएको पनि थियौँ, तर प्लस हामी सेभिङ पनि गरिरहेको थियौँ होइन। यही सानो सानो कुराहरू खर्च भनेको यस्तैमा त जाने हुने होइन, तर हामीले एकदमै बिहे गरेदेखि हामीले चाहिँ एकदम त्यो पैसाहरूलाई एकदमै चिनेको त हामी सबै चारजनाले पैसालाई पहिल्यैदेखि चिनिराखेको थियो होइन। पैसा भन्ने चिज चाहिँ यसलाई यसरी सदुपयोग गर्नुपर्छ है भनेर, किनकि बिहे अगाडि हाम्रो हुन्छ नि सङ्कल्प विकल्प दुईजनाले पनि दाजुभाइले पनि बिहे अगाडि कति धेरै हुन्छ नि त्यो पैसा सेभ न पैसालाई चिन्नु भएन कि होइन। त्यतिखेर चिन्नु भएको थियो, त्यतिखेर होइन घर खडा भइसक्यो। अब त्यतिखेर त अब त्यो हुन्छ नि अब टिनेजै भनौँ न, अब घुम्ने रमाउने कमाए सकाए भने जस्तै भएको थियो नि त। अनि अहिले चाहिँ बिहे गरिसकेपछि सबजनालाई चाहिँ पैसा एकदम सेभिङ गर्ने, पैसा जोगाउनुपर्छ है, बचाउनुपर्छ है, केही गर्नुपर्छ है भन्ने मात्रै थियो कि हाम्रो दिमागमा चाहिँ। त्यहाँदेखि हामीले चाहिँ सेभिङ गरेर जोगाएर थोरै थोरै होइन, थोपा थोपाले नदी बन्छ भने जसरी होइन, जसो तसो हामीले होइन आफ्नो होइन सबै टुक्रा टुक्रा जोडेर यो जग्गामा हाल्यौँ। जग्गामा हालिसकेपछि अलिअलि यहाँनिर चाहिँ हाम्रो मेहनत पनि छ होइन, कति होइन अब सपना थियो होइन, सधैँ अर्काको घरमा बस्न पनि पोसिबल हुँदैन भने जस्तो, कोठा पाउँदैन भने जस्तो होइन, घरबेटी पाइँदैन होइन। त्यो कारणले गर्दा चाहिँ हामीले आफ्नै घर बनाउनुपर्छ भन्ने। अनि बच्चा भएपछि झन् हामीलाई मेन्टली नै अब हामीले त आफ्नो बच्चा हाम्रो आफ्नै घर नै चाहिन्छ हामीलाई होइन, बच्चाहरूको लागि पनि चाहिन्छ। भोलि पर्सि फेरि भोलिको दिनमा गएर हाम्रो बच्चाहरूले पनि घर बनाउने प्रेसर तिनीहरूको दिमागमा पनि नपरोस् होइन भनेर चाहिँ हामीले आफैले जोड्नुपर्छ बच्चाहरूलाई होइन, एकदम तिनीहरूले चाहिँ आफ्नो लाइफै बाँच्नुपर्छ भनेर सोच्थ्यौँ कि होइन। अनि त्यसपछि अब फाइनली घर भयो। घर पनि हामीले अब आफू अलिअलि होइन आफ्नो सेभिङ, बाबुजीले अलिअलि हामीलाई सहयोग दिनुभयो होइन। कति कुराहरू छन् यो घरमा होइन। सो अनि यो घरलाई चाहिँ अझै कति कुराहरू थप्न बाँकी छ। कतिजनाले चाहिँ भनिरहनु भएको हुन्छ कि अझै डेकोरेसन गर्नुहोस् न होइन, यत्रो घर बनाउनु भएको छ होइन, कस्तो खाली खाली, अझै घर सजाउनुहोस् भन्नुहुन्छ कि होइन। सजाउनलाई धेरै महँगो महँगो चिज त चाहिँदैन नै होइन, तर पनि कति कुराहरू चाहिँ एड गर्नै बाँकी छ कि। जस्तै अब हामीलाई टिभी चाहिरहेको छ होइन, अहिले चाहिँ हामीले हाम्रो दाइले चाहिँ होइन प्रोजेक्टर दिनुभएको थियो। बेला बेलामा चाहिँ हामीले बच्चाहरूलाई त्यो प्रोजेक्टरबाटै कार्टुनहरू देखाइरहेको हुन्छ भित्तामा होइन। टिभी चाहिरहेको थियो, फ्रिज चाहिरहेको थियो, वासिङ मेसिन जसो तसो हामीले किनेको थियौँ होइन। यो वासिङ मेसिन एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। हामीले भनिहाल्यो कहिले बर्थडे पनि सेलिब्रेसन हुँदैन हाम्रो, न एनिभर्सरी सेलिब्रेसन हुन्छ नि, कहिले केही सेलिब्रेसन देख्नु भएको छैन नि त होइन। हाम्रो भ्लगमा एकदम सिम्पल सानो केक काट्यो सक्यो, हाम्रो सेलिब्रेसन त्यति नै हुन्थ्यो होइन।
सो यही कुराहरूलाई चाहिँ हामीले आज होइन यसरी हामीले घरलाई सदुपयोग गरेको छौँ होइन, खुसी लाग्छ है। अनि त्यस्तै गरिकन चाहिँ हाम्रो चाहिँ यो घरमा धेरै कुराहरू चाहिँ जोड्न बाँकी नै छ होइन। कतिजनाले भन्दै हुनुहुन्थ्यो कि यो फ्रिजको यो ठाउँमा चाहिँ कस्तो हुन्छ नि अब त्यो नराम्रो देखियो भन्दै हुनुहुन्थ्यो कि नराम्रो देखियो होइन। अनि त्यो ठुलो साइजको फ्रिज राख्नुहोस् न भनेर कतिजनाले भन्नुहुन्छ, माथि पनि त्यो डेकोरेसन गर्नुहोस् न भन्नुहुन्छ कि होइन। तर अब गर्न मन भएर नहुने, धन पनि चाहियो होइन। त्यसको यो ओपन एरियामा यति धेरै फोहोर हुन्छ, यति धेरै धुलो हुन्छ होइन। यो पनि छोप्ने भनेर सोचिराखेको छौँ। अनि यहाँ बाहिर चाहिँ डाइनिङ किचन, हामी परिवार अनुसारको यो किचन हामीलाई एकदमै सानो पनि भइरहेको छ होइन। अनि यता खाना बनाउने चाहिँ यता छुट्टै एरिया बनाउने, यता चाहिँ जस्ट ब्रेकफास्ट अनि अब के भन्छ नि त्यो हो त्यस्तै बनाउने मात्रै गर्ने भित्र होइन। यता चाहिँ मेन खानाहरूले गर्दा अलिक फोहोर हुने गोजान हुने नि त, धेरैजना छ नि त। अनि यो किचन त हामीलाई एकदमै सानो भएको छ। साँच्ची भन्नुपर्दा हामीले यो दुई तला पनि सोचेको थिएन कि जस्ट चारवटा कोठा, आफ्नो घरमा चारवटा मात्र कोठा भए नि हुन्छ भनेर सोचेँ। तर नबनाउनु बनाइसकेपछि यति चाहिन्छ, किनकि अब बुवा मम्मी हुन्छ होइन, 10, 11, 12 जनै हुन्छ कि हामी घरमा होइन। अनि यतिजनाको लागि यो किचन त एकदमै सानो भइरहेको छ। अनि यो स्पेसमा नि हामीले डाइनिङ टेबल गरेर यहाँ पनि छोप्ने भनेर सोचिरहेको छु। यो पानी परेदेखि झन् यति फोहोर, यति धुलो धुवाँ झिँगा यति धेरै आइरहेको छ कि। अनि त्यो सब गर्नको लागि चाहिँ अझै हामीसँग अब इन्कमको होइन, इन्कमहरू भएको छैन, काम गर्न पाएको छैनौँ। त्यही त हो नि, पैसा नै त हो सबैभन्दा मेन भनेको त होइन। अनि त्यसको लागि त अब अहिले हामीले गरिरहेको छैनौँ नि त। अनि अब हाम्रो सबै घरकै अब कति धेरै अब होइन अझै कति बाँकी नै छ होइन। भएपछि नै हामी चाहिँ अब अरू बाँकी काम गर्ने होइन भनेर सोचिराखेको थियौँ कि। अनि त्यही नै हो साथीहरू, हजुरहरूले यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ। अनि अर्को खुसीको कुरा के हो भन्दाखेरि चाहिँ होइन, हामी सबैजनालाई रहर लागेर नै यो फ्रिजको लागि चाहिँ स्पेस राखेको थियौँ कि हामीले। यो फ्रिज चाहिँ हामीले पहिला कोठा लिँदाखेरि सेकेन्ड ह्यान्ड लिएको थियौँ होइन। यो पनि सेकेन्ड ह्यान्ड लिए पनि तर यो फ्रिज चाहिँ बलियो चाहिँ राम्रो पनि छ होइन। माया पनि लाग्छ कि आफ्नो अभावको बेलामा किनेको हो नि त। धन्न वासिङ मेसिन चाहिँ नयाँ किन्यौँ होइन, वासिङ मेसिन सेकेन्ड ह्यान्ड किने सोचिरहेको थिएँ कि अब पैसा नभए पनि मैले सेकेन्ड ह्यान्ड युज गर्ने भनेर। भयो सब म सेकेन्ड ह्यान्ड युज गर्न सक्दैनौँ, अब वासिङ मेसिन चाहिँ नयाँ लिने भनेर हामीले नयाँ किन्यौँ होइन। यो पनि हामीले सेकेन्ड ह्यान्ड लिएको थियौँ। अनि अहिले चाहिँ अब नयाँ घर बनाइसक्यो, अहिले त सबै अब नयाँ नयाँ त ठुल्ठुलो फ्रिजहरू आइसक्यो नि त। अब हामी त झन् धेरैजना हुन्छ, कहिले त फ्रिजमा सामानै आउँदैन। अस्ति सुदनको बेलामा है सामानै नअटेर होइन, कति सामानहरू बाहिर राखेर कति गनायो बिग्रियो पनि होइन। अनि त्यो कारणले गर्दा हामीलाई ठुलो फ्रिज चाहिँ चाहिराखेकै थियो होइन। अनि त्यसपछि र साथै अर्को के खुसीको कुरा भन्न चाहन्छु भने होइन, हामीलाई चाहिँ एकदमै धेरै माया गर्नुहुने एकजना दिदी हुनुहुन्छ होइन। अनि हामीलाई चाहिँ पहिल्यैदेखि हामीलाई एकदमै छोरी मान्नुहुने, हामीले पनि आफ्नो प्यारेन्ट्स आफ्नो दिदी मानिराखेको छौँ होइन। अनि त्यसपछि हाम्रो आमा जस्तै होइन, भनौँ न एउटा गार्जियन जस्तै। अनि उहाँले चाहिँ बाहिरबाट अनि हामीलाई चाहिँ जहिले अब माया गरेर हामीलाई कहिले केही न केही त लिइदिइराख्नु भएकै हुन्छ। अनि उहाँले चाहिँ हाम्रो घर बन्नुभन्दा अगाडिदेखि नै हामीलाई चाहिँ एकदमै हेरिरहनुहुन्थ्यो अनि माया गर्नुहुन्थ्यो। घर बनेपछि पनि हामीलाई भनेर चाहिँ होइन, नयाँ घरको लागि चाहिँ केही न केही एउटा गिफ्ट दिन्छु भनेर चाहिँ उहाँले सोचिरहनु भएको थियो अरे होइन। अनि त्यसपछि अब हाम्रो घर त बनिसक्यो नि त, अनि उहाँको तर्फबाट चाहिँ अनि हामीलाई फ्रिज टिभी जे भए पनि एउटा केही सामान दिन्छु जोडिदिन्छु भनेर चाहिँ उहाँले सोच्नु भएको रहेछ होइन। अनि अब उहाँ चाहिँ आउनु पाउनु भएन नि त, अब उहाँ चाहिँ अब सायद अब नेक्स्ट इयर आउनुहुन्छ कि कहिले अब अर्को वर्ष आउनुहुन्छ होला होइन। तर उहाँ आउनु नपाउनु भए पनि उहाँले चाहिँ मेरो तर्फबाट पैसा दिन्छु तिमीहरूको लागि चाहिँ फ्रिज किन न यो ठाउँमा होइन, भिडियोमा नि हेरिरहेको हुन्छु कस्तो खाली देख्छ, यो ठाउँमा चाहिँ फ्रिजको लागि ठाउँ स्पेस पनि रहेछ होइन, फ्रिज लिऊ, कति पर्छ म पैसा हालिदिन्छु भनेर चाहिँ उहाँले चाहिँ हामीलाई पैसा हालिदिइ पनि सक्नु भएको छ। तर हामी चाहिँ अब घरबाट निस्किन होइन जानु चाहिँ नभ्याएको भएर चाहिँ के भन्छ फ्रिज हेर्नलाई जानु पाएको छैनौँ कि। अनि त्यसपछि अब भोलि चाहिँ हामी यो फ्रिज हेर्न गएर अनि फ्रिज ल्याउने सोचिरहेको छौँ, किनकि उहाँले आफ्नो होइन खुसीले होइन एउटा थोक जोडिदिन खोज्नु भएको छ। अनि त्यो हामीले नजोड्ने कुरा त भएन, त्यो पैसा फेरि दायाँ माया कता कता खर्च होला होइन, गएर भट्टाबाट किनिहाल्यो भनेर सोचिरहेको छौँ। सो यो साइजको फ्रिज ड्याममा लगाएर राख्ने होइन, तल माथि तरकारी तरकारी अब हामीले त म्याक्सिमम् प्रायः ल्याउनु भनेको 3-4 दिनलाई एकैचोटि तरकारीहरू लिएर आउँछौँ कि अब दिनकै हिँडिराख्न पाउँदैन, त्यो माथि पनि यहाँ नजिक पसलहरू छैन नि त, त्यसले गर्दा पनि हामीलाई त 3-4 दिनलाई एकैचोटि तरकारी सरकारी ल्याउनु पर्ने हुन्छ कि। तर त मान्छेलाई के हुन्छ र होइन, रहर भन्ने चिज त कहिले पनि सकिँदैन कि, एउटा सक्यो एउटा। अनि यहाँ चाहिँ दाजुभाइलाई पनि एकदमै ठुलो फ्रिज राख्ने चाहिँ दाजुभाइ पनि एकदमै धेरै रहर थियो कि साँच्ची नै भन्नुपर्दा चाहिँ होइन। उहाँहरू पनि कतिचोटि जानुहुन्थ्यो, प्राइस सोधे आयो कति महँगो भनेर आउनुहुन्थ्यो कि होइन। हुन पनि कति धेरै महँगो हो, मैले गरेँ महँगी बढ्या हो कि महँगो भएको हो कि होइन। नेपालमा अहिले होइन काम गरेर त्यो हुन्छ नि एउटा परिवार पाल्नेहरूलाई त धेरै नै गाह्रो छ कि अहिले एभ्रिथिङ is so expensive कि होइन, तरकारीदेखि लिएर फलफुलदेखि लिएर होइन घरको सामान भन इन्टेरियरहरू जे गर्नलाई पनि यति धेरै एक्सपेन्सिभ छ कि ओ my God.
कसरी मान्छेले धानिरहेको छ होइन, गुजारा होइन। सो यहाँ चाहिँ धेरैचोटि दाजुभाइ जाँदै आउँदै फर्क्नु भएको थियो होइन। अनि अब सस्तो खालको फ्रिज भनेर राखेर पनि अब ठुल्ठुलो फ्रिज कति धेरै महँगो पर्दो रहेछ कि, म त आफै सक भयो कि प्राइसहरू सुनेर। ओ my God, 2 lakh 3 लाखसम्म पनि फ्रिज हुँदो रहेछ कि साथीहरू। म त छक्कै परेँ, आमा यत्रो महँगो पनि हुँदो रहेछ फ्रिज भनेर होइन। किनकि अहिले कति कति के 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 खालको आएको छ नि त फ्रिजहरू होइन। अनि हाम्रो यो चाहिँ त्यही फ्रिजको लागि भनेर स्पेस राखेको हो नि त। अनि अब दाइ भाइको चाहिँ फाइनली अब रहर पुरा हुन गइरहेको छ। अब उहाँहरू चाहिँ फ्रिज हेर्न जान्छु भनेर भनिराख्नु भएको छ होइन। सो फाइनली हाम्रो फ्रिज आएपछि नै हजुरहरूलाई यहाँ राखेर देखाउने नै छौँ है।
सो फाइनली आज चाहिँ हाम्रो घरमा एउटा नयाँ सामान जोड्दैछौँ। सो दिव्या र काव्यले पनि भनिसकेको रहेछ, उहाँहरूले पनि थाहा पाइसक्नु भएको रहेछ। हामीले एउटा सानोतिनो जग्गा किनेर घर त बनायौँ, घर बनाए सँगसँगै हाम्रो सानोतिनो सपना थियो होइन, यो घरमा चाहिँ आफैले हरेक कुराहरू चाहिँ आफ्नै सङ्घर्षबाट, आफ्नै दुःख, आफ्नै मेहनतबाट हो। कतिपय कुराहरू हामीले भन्दैनौँ, हामीले कतिपय हाम्रा दुःखको कुराहरू सेयर गर्दैनौँ, हाम्रो यो राम्रो पक्ष भनौँ या नराम्रो पक्ष भनौँ होइन। किन भन्दा हुन्छ हरेकको घरमा चाहिँ इन्सिडेन्ट हुन्छ, हरेक हाम्रो तपाईँ कतिजनाले अनेस्टली भन्नुपर्दाखेरि होइन, एज अ कन्टेन्टको लागि हाम्रो युट्युबरहरूले पनि आफ्नो पर्सनल कुराहरू, आफ्नो फेमिलियर कुराहरू, सानोतिनो कुराहरू होइन, झै झगडादेखि अनेक कुराहरू देखाउनुहुन्छ नि। सो हरेकको घरमा त्यो सानोतिनो मनमुटाव, सानोतिनो झै झगडा, आफन्तवादमा नहुने भन्ने कुरा कसको होला, जो कोहीको घरमा पनि हुन्छ। हामीले पनि त्यस्तो कुराहरूलाई क्याप्चर गरेर हामीले एज अ कन्टेन्टकै रूपमा लिएर हाम्रो घरमा यो छैन त्यो छैन, मलाई यसले यस्तो गर्यो उस्तो गर्यो भनेर एकअर्काको बारेमा कुरा काट्ने हो भने अथवा कुरा भन्ने हो भने हाम्रो पनि छन् होला त्यस्तो कतिपय कुराहरू जुन जुन कुराहरू हामीले चाहिँ हाइड गर्छौँ होइन, जसले हाम्रो लागि कस्तो कस्तो बिहेभहरू गर्नुभएको छ, के के गर्सम्म गर्नुभएको छ भन्ने कुराहरूलाई हामीलाई प्रस्ट्याउनु अथवा हामीले युट्युबमा सबै कुराहरू देखाउनै पर्छ भन्ने कुरा हामीले जरुरत मान्दैनौँ। सो त्यो हुँदाहुँदै पनि हाम्रो घरमा हामीले सङ्घर्ष गरेर हाम्रो आफ्नै मेहनतले बनाएको घरलाई अनि यो यो कुराहरू आवश्यकता छ भनेर माया गरेर सम्झिएर तपाईँहरूले यति धेरै माया दिएर चाहिँ हुन त हामीलाई घरमा फ्रिज जोड्न आवश्यक, फ्रिज त अलरेडी थियो होइन, तर पनि हामीले चाहिँ त्यही अनुसारको पछि सकिएछ भने होइन, आज हामीसँग थोरै भएछ पनि पैसा भएछ भने हामीले यो रहर पुरा गर्नुपर्छ भनेर चाहिँ सङ्कल्प र मैले नै अलिकति ठुलो फ्रिज राखौँ न त आफ्नै घरमा, आफ्नै मोडुलर किचन बनाइएको छ भनेर चाहिँ हामीले त्यसरी किचन सेटअप गरेको थियौँ। सो हामीले घरबाट युज गरिरहेको फ्रिज पनि ल्यायौँ, तर त्यहाँनिर मिलेन र दिव्या र काव्यलाई मैले भनेँ जे जसो भए पनि कि जोडौँ न त भनेर भन्दाखेरि चाहिँ उनीहरूले मानेको पनि थिएन। एकदम राम्रो पनि हो, किन भन्दाखेरि हामीले सक्ने अवस्था पनि थिएन होइन, बिचमा महँगो हजुर
लास्टै महँगो पर्दो रहेछ कि साथीहरू होइन। हामीले त सोचेको पनि थिएन त्यत्रो धेरै महँगो पर्छ भनेर होइन।
हजुर
ओहो अब चाहिँ हामीले नसक्ने रहेछ अहिले चाहिँ भनेर हामी सोचेर बसिरहेको थियौँ। अनि जो पनि आउनुहुन्छ तिमीहरूको फ्रिज चाहिँ भएन है भने भने गरिरहनु भएको थियो कि।
एक दिन त पुरा होला नि भन्ने थियो। हजुर
अनि अब चेन्ज गर्ने, अब बिस्तारै चेन्ज गर्ने भन्दै बसिरहेको थियौँ।
हजुर देख्नुभएछ।
सो अनि हाम्रो दिदीले चाहिँ अन्त चाहिँ फ्रिज किन है मेरो तर्फबाट गिफ्ट भन्नुभएको थियो।
हजुर
अनि सो अनि हामी चाहिँ एकदम धेरै खुसी भएर चाहिँ हामी जाँदैछौँ साथीहरू फ्रिज हेर्नको लागि भनेर चाहिँ जाँदैछौँ।
हामीलाई हुन त फ्रिजभन्दा नि आवश्यकताको कुराहरू भन्ने धेरै कुराहरू थियो, हामीले सोच्यौँ पनि होइन, यति धेरै खर्च गरेर फ्रिज किनेर भन्ने पनि आउँदैछ।
अब भाइको बिहे आउन लागिरहेको छ, हामीले त भाइको बिहे आउन लागिरहेको छ, भाइको बिहे अब कसरी गर्ने भनेर सोचिरहेको थियौँ नि त। अनि अब ठिकै छ।
अनेस्टली भन्नुपर्दा भाइको बिहेमा हामीलाई त्यति धेरै प्रेसर पनि छैन, किन भन्दा जति सोचेको थियौँ एक्सपेक्ट गरे भन्दा धेरै आफैले म्यानेज गरेर आफै दौडधुप गरेर आफ्नो लागि आफै बिहे गर्छु भन्ने हिसाबले चाहिँ भाइ दौडी पनि राखेको छौँ र मनमा प्राउड पनि फिल भयो, किन भन्दा भाइले पनि आफ्नो लागि गर्नुभएछ है भन्ने जस्तो पनि फिल भयो। हामीले यो पनि गरौँ त्यो पनि गर्नुपर्छ भाइ भनेर फोनमा सोधिरहँदाखेरि यो पनि भयो त्यो पनि भयो भनेर म्यानेज गरिरहनु भएको छ। सो अब आजबाट चाहिँ हाम्रो घरमा टोटल्ली भनौँ न बिहेको डेट पनि नजिकिसकेको छ, भाइलाई पनि हामीले बोलाएको छौँ, अब बिहे घर पनि सजाउनु छ। सो यही मौकामा हाम्रो दिदी भाइ पनि आउनुभयो।
भाइ पनि आइसक्यो।
सो यो यही मौकामा हाम्रो दिदीले पनि हामीलाई माया गरेर यो भनौँ न एउटा चिनो हाम्रो घरको लागि चिनो, हाम्रो लागि सानो त नभनौँ एकदमै ठुलो हो दिदी है। यो हामीले साँच्चीकै भन्नुपर्दाखेरि तपाईँको माया सदैव रहिरहनेछ, हामीले सधैँ याद पनि रहिरहनेछ। हामीले अहिलेकै अवस्थामा अफोर्ड गर्न सक्ने थिएनौँ रहेछौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ कति हामीले एक दुई ठाउँ हेऱ्यौँ तर पनि चित्त बुझेन, घरको छोरी मान्छेहरूलाई पनि लानुपर्छ, उनीहरूलाई पनि चित्त बुझाउनुपर्छ भन्ने हिसाबले चाहिँ दिव्या र म चाहिँ एकछिन हेर्नको लागि जाँदैछौँ। सो बिहे पनि आयो, अब घरमा के कस्तो हुन्छ सबै कुराहरू हजुरलाई देखाउने नै छौँ। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद जसले हाम्रो लागि धेरै माया गरिदिनु भयो। हामीलाई खुसी यो मान्नेमा छ कि हामीले एउटा परिवार कमाएको रहेछौँ, हाम्रो माया गर्ने, हामीलाई सम्झिनु हुने, आफ्नै परिवार सोचेर सम्झिनु हुने हामीले आफन्त कमाएको रहेछौँ भन्ने नै ठुलो कुरा छ। र यति भन्न चाहे हामी चाहिँ सबै कुराहरू हामीलाई यो सहयोग गर्नुभयो, त्यो सहयोग गर्नुभयो भनेर देखाउनै जरुरत थिएन, भन्ने जरुरत त थिएन, तर पनि माया गरेर होइन सबै कुराहरू एक्कासी आइरहेको छ। बिहे घरमा चाडबाड आइरहँदाखेरि पनि हामीले भनेको कुराहरू फ्याट्ट फ्याट्ट जोडिरहँदाखेरि चाहिँ हँ भन्ने जस्तो तपाईँहरूलाई पनि लाग्न सक्छ, प्लस हामीलाई पनि म लाग्न सक्छ भन्ने हिसाबले चाहिँ यो हजुर हजुर
यो सबै कर्मको फल हो कि साथीहरू। आफूले राम्रो कर्म गर्यो भने चाहिँ त्यो राम्रै कुराहरू डोर्याउँदै जान्छन् रे कि।
हजुर त्यो पनि हो होइन, यति बुझ्ने वाइफहरू छन् र सो त्यही नै हो, सकेसम्म सबैको लागि राम्रै सोचौँ, नराम्रो किन सोच्ने। अब मलाई चाहिँ दिव्या र काव्य कहिले काहीँ भन्छौँ क्या होइन, हामीले माया जुन पाएको छौँ, हामीले हाम्रो भिडियोहरू मार्फत जुन माया पाएको छौँ नि त, अझ हामीलाई योभन्दा धेरै हाम्रो पर्सनल लाइफमा दिव्याहरूले बिहे गरिसकेपछि कतिपय कुराहरू हाम्रो देख्नु परेको छ, भोग्नु परेको छ क्या। कसैलाई ब्याकबाइट गरेर, कसैलाई नराम्रो भनेर, कसैको विषयमा चाहिँ मतलब भनौँ न टिका टिप्पणी गरेर किन क्षणिक रूपमा हाम्रो लागि राम्रो होला तर उहाँहरूको किन चित्त दुखाउने जस्तो पनि लाग्छ। भन्ने मान्छे हो भन्दै गर्छन्, जल्ने मान्छे हो जल्दै गर्छन्, जल
चल्दै गर्छन्। सो साथीहरू अब चाहिँ हामी जान्छौँ। म चाहिँ एकदमै एक्साइटेड भइसकेँ होइन, कस्तो लिएर आउने होला, कस्तो कलरको लिएर आउने होला भनेर सोचिरहेको छु कि।
हजुर
अनि यति धेरै खुसी लागिरहेको छ।
हजुर
अनि भाइ पनि आइसक्यो साथीहरू होइन, म हजुरलाई भाइलाई देखाउँछु आउनु त।
अब हुनेवाला बेहुलीको दिदी उहाँ चाहिँ
दिदी पो हो त साथीहरू। अब म त झन् चिटिक्क राम्री, बेहुली भन्दा नि राम्रो हुनु पर्यो नि त साथीहरू। अब हुन त म बेहुलीमा र ममा कम्पेयर गरेर त मिल्दैन, अनि बेहुली बेहुली नै हुन्छ, म म नै हुन्छ।
हो।
सो बेहुलाको दिदी चाहिँ आमा भन्ने त हुनु पर्यो नि।
सबैले बिहे गरिरहँदाखेरि कता कता हामीलाई पनि बिहे गर्न मन लागिसक्यो, तर यस्तो बेहुली चाहिँ अरू कोही नभएर मेरो बेहुली उनी, उनको बेहुला म भएर फेरि पनि बिहे गर्न मन लाग्यो। किन भन्दा हामीले यो चिजहरू बिहे त गऱ्यौँ तर कतिपय कुराहरू हामीले
अब हाम्रो एनिभर्सरीमा चाहिँ हामी बेहुला बेहुली बनेर गर्ने, फोटोसुट गर्ने भन्ने कुरा भइरहेछ साथीहरू होइन। अनि I hope यो सपना चाहिँ पुरा हुन्छ हाम्रो होइन।
के हुन्छ पुरा हुन्छ हाम्रो, जे सोच्छ त्यही हो, जेलाई पनि सोच्नुपर्छ र।
म त अस्ति पनि गर्न मन लागेको थियो, फेरि बेबीहरू सानो थियो नि त, अब त हुर्क्यो, स्कुल पनि जाने भयो। अब चाहिँ ब्राइडल सुट गर्नु पर्ला एकचोटि चाहिँ, यसो मेमोरी हुन्छ नि त, पछि बुढेसकाल लागेपछि त अब गर्छु भने पनि गर्न पाइँदैन नि त, अनुहार चाउरी पर्छ। अनि अहिले यसो राम्रो भयो भने चाहिँ गरौँ भनेर सोचिरहेको
खै सो भाइले भेट्न जाउँ है त। आउनुभयो, को आउनुभयो यहाँनिर? ठुले राजा आउनुभयो। सो देख्न सक्नुहुन्छ आजबाट चाहिँ हाम्रो फाइनली भाइको पनि इन्ट्री भयो।
साथीहरू हाम्रो दुला राजा आइपुग्यो।
भाइ नआएर यहाँ ए बे जस्तो पनि लागेको थिएन। सङ्कल्प देख्न सक्नुहुन्छ सालाको इन्ट्रीमा घर सरसफाइमा लागिसकेको छ होइन। यहाँनिर दिव्या रानी रेडी भइसक्नु भएको छ।
अनि अब अर्को कुरा चाहिँ के भन्न लागेको भनेदेखि होइन, अनि अब सुजनको बिहेमा यति धेरै को रोएको अरे, यति धेरै धपडी भएको थियो होइन।
ल सानी रोयो किन?
अनि उहाँहरू पनि केही थाहा नभएको नि त, अनि त्यसपछि दाजुभाइ हिँड्ने हिँड्ने दौडा दौडी हुन्थ्यो होइन। अनि बिहेको प्रेसर कति भइरहेको थियो नि त। अनि भाइको बिहेमा चाहिँ बिहे आएको जस्तो फिलै भएको छैन नि, किनभने अब हामीलाई चाहिँ त्यस्तो केही गर्नु परेको छैन।
बिहे आएको छ, चुपचाप बसेर भएन।
आज चाहिँ हामी झिलिमिली लाउँछौँ साथीहरू होइन, घरमा सफा सुग्घर गरिरहेछौँ।
भाइको बिहे फेरि फेरि आउँदैन त होइन, अब हामी ल्याउँछौँ, केही छैन होइन।
भाइ अब के गर्नु सक्छ छुट्यामुट्या केही छैन। भाइले चाहिँ सबै थोक साँच्ची भन्नुपर्दा होइन, एकदम प्राउड फिल भइरहेको छ मलाई होइन, मेरो भाइप्रति होइन। हामी चाहिँ केही गर्नु सकेनौँ कि अनि यो पालि चाहिँ होइन, भाइलाई चाहिँ सबै गऱ्यो। के गर्नु बाबा,
ओ के भयो?
किन उ गरे?
सो झगडा गर्दा गर्दै दिव्या बोल्दा बोल्दै बाबु चाहिँ झगडा गर्यो, बाबुले पनि लाने हो र?
बाबाले पनि दिइदिनु।
ल जाउँ न त। हजुर सुई हान्न पो जानु लागेको त दियान्स त। कहाँ जाने तिमी?
साथी दिएको मम्मी फेरि म लान्न फेरि बाबुलाई
तिमी पनि जाने? लु हिँड नि त, हिँड जाउँ, लु जाउँ, लुगा लगाएर आऊ, ज्याकेट लगाएर आऊ, ल ज्याकेट लगाएर आऊ नि त।
किन होला?
अनि गर्मी भएन तिमीलाई? के हो छोराछोरी पछि लाग्ने बेला भयो त, छोरी तिमी पनि कहिले लाग्ने पछि?
ऊ पनि बाटो लागिसक्यो अरे, के हो कम्प्युटर चाहिँ
म पनि जाने, म पनि जाने भन्छ नि।
दौड्या
कहाँ जाने भनिरहेको छु? कहाँ जाने त? सुई हान्छौ? यहाँ सुई हान्छौ? यो त रेडी हुन्छ पो त फेरि। दिइहाल्छ त छैन, जे गर्दा पनि रेडी हुन्छ। ल ल जाउँ हामी पनि है त, रेडी भएर चाहिँ जानुपर्ने अवस्था भएको छ। सो बाइकको चाबी ल्याउ त बेबी।
कहाँ बाइक चाबी ए दे दे दे।
मलाई मन नपरेको पार्ट होइन, दिव्यालेहरूले दिव्या र काव्यको चाहिँ लुगा सुकाउने रेलिङ भएको छ यहाँनिर भो त घरमा।
होइन माथि टन्नै लुगा कि हिजो अस्ति घाम लागेको थियो 3-4 दिन पानी परेर अनि त्यो भएको हो कि सुकाउनु
घरभरि यहाँ माथि बनाइदिएको छौँ। भाइ आउनु हेर्न, यहाँ लुगा सुकाउने ठाउँ यस्तो छ भो त। अब यो के अर्थ भयो र यो?
ठाउँ नभएर
अनि के आयो अरे?
भाटभटेनी आयो, कता छ भाटभटेनी? त्यो हो। सो हामी चाहिँ घरबाट निस्किएर भाटभटेनीमा यहाँनिर चाहिँ फ्रिजहरू हेर्नको लागि आयौँ। कस्तो कस्तो फ्रिजहरू रहेछ भनेर चाहिँ हामीले चाहिँ चुज गर्दैछौँ होइन। हामीले चाहिँ एउटा मिस्टेक हाम्रो किचनमा अहिले चाहिँ अलिकति पछुतो पनि गर्दैछ। सङ्कल्पले चाहिँ यस्तो कलरको राखौँ न त फर्मा भनेर चाहिँ हाम्रो अलिकति डार्क कलरको छ नि त किचन, त्यो भएको भएर चाहिँ हामीले त्यही अनुसारको चाहिँ सुट गर्ने फ्रिज छान्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ फ्रिजहरू हामीले हेर्दैछौँ यहाँनिर होइन। कति धेरै फ्रिजहरू, कति धेरै कम्पनीको, धेरै कम्पनीको फ्रिजहरू कुन राख्ने होला भनेर दुधार हुँदो रहेछ यहाँ आएपछि चाहिँ होइन। तर त्यसो भएर पनि भएन, यहाँनिर हामीले चाहिँ आफ्नो किचनमा, आफ्नो मोडुलर किचनमा चाहिँ फिट हुने फ्रिज चुज गर्नु पऱ्यो नि त। सो त्यो भएको भएर चाहिँ धेरै फ्रिजहरू रहेछ यहाँनिर। अनि मैले र सङ्कल्पले त हिजो अस्ति पनि आएर हेरेको थियौँ, तर खासै हामीलाई चाहिँ मन परे तापनि एकचोटि अब घरको म्याक्सिमम् टाइम बिताउने भनेको त लेडिजले हो। सो त्यो भएको भएर चाहिँ दिव्या र काव्यलाई पनि ल्याएर एकचोटि देखाउन त भन्ने भएर चाहिँ दिव्या र काव्यलाई लिएर आएको छु आज चाहिँ देखाउनको लागि। र सो हामीले चाहिँ भनौँ न हामीलाई चाहिँ यस्तै कलर, डार्क कलरकै चाहिने रहेछ भनेर चाहिँ हामी यहाँनिर फ्रिजहरू चुज गर्दैछौँ। अहिले चाहिँ बुढाहरूले पनि पछ्याइहाले, एकछिन गएर हेरेर आउँ न, लिएर आउँ भनेर दिव्यालाई लिएर जाउँ भनेको थिएँ, लास्टमा छोराहरूले पनि पछ्याइहाले। सो अहिले चाहिँ छोराहरूसँग हामी चाहिँ फ्रिज हेर्नको लागि आएको छौँ।
त्यो हामी चाहिँ फ्रिजहरू हेरिरहेको छौँ होइन, कुन लाने कुन लाने कन्फ्युज भइरहेको छ, हेरिरहेको छौँ। विकल्प चाहिँ हेरिरहनु भएको छ। म चाहिँ बुढापाटीहरूलाई हेरिरहेको छु कि। ओ बुढापाटीहरू के गरेको? चलाउनु हुने चलाउनु हुने माथि फेरि। सो यो चाहिँ ऊ विकल्पहरू चाहिँ फ्रिज हेरिरहनु भएको छ, म चाहिँ बुढाहरू हेरिरहेको छु। कायो दियांश चकचक गरेको हेर नि फेरि, कायु चकचक नगर है, चकचक नगर है। सो गाइस चाहिँ हामी चाहिँ फ्रिजहरू हेर्न आइरहेको छौँ होइन। अनि त्यो अब हाम्रो त्यो साइज अनुसारको लिनु पऱ्यो नि त, अनि हेर्दैछौँ, हेरौँ कुन हुन्छ।
आयो यता हेर, हाई भन, जम्प हान ल। ओइ ए चस गर, चस। देख्न सक्नुहुन्छ यहाँनिर एउटा बच्चा, ए ठुल्ठुलो सन्तानको बिचमा छोराछोरीहरू पुरै झ्यामिएका छन् वरिपरि।
सबै बुढा बुढा देखिरहेको
बुढा बुढा देखेर।
सबैजना चटपटी लभर छ भने बुढादेखि बुढा सबै।
ल यो हो नि त, यो हो नि त तरिका।
कति माया गरेको हो भान्जाहरूले फेरि।
माया कति गरेको कायु बाबालाई? खोइ त बाबालाई माया गरेको? बिको बाबालाई कसले माया गर्छ?
म पकाउँ सानो पकाउँ।
ल बाबा हो।
के हो यस्तो माया?
अर्को बाबालाई नगर्ने माया नगर्ने?
बिस्तारै बिस्तारै बिस्तारै।
ल ल।
Thank you. अब आफै खाऊ है।
A few moments later.
कान्छी छोरी के हेरेको? ए फ्रिज आयो, फ्रिज आयो है बुढा हो। यही हो, यही हो हजुर, यही हो। फाइनली आयो साथीहरू फ्रिज। कता हो दुइटा दाजुभाइ चाहिँ? के आयो गाइज? ए ओइ एक्लै सक्नुहुन्छ? ए आमा
माथि हो, तलै हो।
कोड ऊ यहाँ तलै हो।
भाइरल नबनाइदिनु ल, भाइरल नबनाइदिनु ल।
ए बिस्तारै बिस्तारै हजुर। हस् हस् हस्, दाजु बाहिर नहुने कुरै हुँदैन त। यहाँमा साथी हो यत्रो ठुलो फ्रिज एकैजनाले उचाल्नु भएको छ नि। ए चुको लाग्यो क्या त्यहाँ दाइ भित्रपट्टि हेर्नु त। ला छिर्छ त ढोकाबाट।
साथीहरू, यत्रो ठुलो फ्रिज आयो हाम्रो घरमा। के हो?
कता राख्ने?
भित्र भित्र सिधै दाइ,
सिधै भित्र। हेलो, हजुर हजुर,
सिधै ठ्याक्कै त डाइनिङ टेबल सिधा राख्नु भयो हुन्छ।
हुन्छ हुन्छ,
हो, यहीँ यहीँ, ल यहीँ यहीँ।
यहीँ हेरेर राख्ने।
फ्रिज आमामामा ठुलै हुन्छ कि के हो त्यो? हामीले ठाउँ राख्यो भन्दा नि अग्लै पो देख्छु त म त।
खोल्नु हो होइन,
त्यो झिक्नुपर्छ, त्यो झिक्नुपर्छ।
टेबल अलि उता सार्नुपर्छ होला। अँ
यसलाई खोल्नु पर्यो, झिक्नु पर्ने होला होइन हजुरको?
हजुर हजुर, त्यो झिक्नुपर्छ।
पर्छ कि यसमा?
सो फाइनली हाम्रो घरमा चाहिँ फ्रिज आइसकेको छ गाइज होइन। फ्रिज कस्तो आउला? कापे कापे चाहिँ कापेलाई चाहिँ सरप्राइज छ साथीहरू, कापेलाई केही थाहा छैन।
तपाईँलाई भाइरल बनाइदियो।
पछि चाहिँ फेरि बनाएर सफा गर्नु पऱ्यो नि त साथीहरू, सफा गर्नु पऱ्यो।
एकछिन ल, म यो काट्छु। ओके, अब चाहिँ तान्नु।
ओ my God, दामी दामी छ त।
ल
अँ
आजकल म त यस्तो भयो भने यस्तो दुईवटा ढोका भएको थियो भने चाहिँ यस्तो।
ए हो,
ला हाइट पुग्दैन जस्तो छ नि त।
ला हो त है कापे।
पुग्छ।
यस्तो भन्दा म त दुइटा
ल समाउनुहोस् त।
तल निकालेपछि हुन्छ।
तल माथि भन्दा नि, ए तल ऊ छ नि त। के भयो?
करेन्ट लाग्यो।
कसरी लाग्छ है करेन्ट चाहिँ फेरि?
करेन्ट लाग्छ? फेरि एकचोटि
झट्का भयो मलाई साँच्चै भने।
करेन्ट त जोडेको छैन यार।
लाइन जोडेको कसरी झड्का हुन्छ के? अटोमेटिक चल्ने हो
होइन, मैले झट्ट भऱ्यो त।
बाघ।
यस्तो लाग्यो मात्रै हो, सुन्नु त केही हुन्न।
म झट्का भयो अब खोइ।
को आमाले छोइसक्नु भयो होइन? केही भएन? करेन्ट लाग्यो आमाले? यत्तिकै लाग्यो हुनुहुन्छ।
होइन होइन, झट्ट भए जस्तो भयो कि खै के भयो मलाई।
तारै नजोडे कसरी करेन्ट लाग्छ है?
त्यहाँ नजोडी कता गयो त?
कस्तो गरेर लाग्छ होइन?
ओ एलजीको रहेछ नि त, एलजी कम्पनी।
त्यहाँ केही छ त्यहाँ? त्यहाँ केही होला कि?
ए यो हटाएपछि चाहिँ ठिक गर्नुहोस्। फ्रिजमा के हाल्ने के के हाल्ने भनेर सोचिरहेको छु।
यो अन छ कि छैन? छैन है, यो अन छैन है।
छैन।
छैन,
ओहो,
अझ छ्याङ्गो भनेर
के अगाडि नै आयो क्या हो यो त?
ठिक्क रहेछ। त्यो फर्म माथि राख्नु पायो भने सेभ हुन्थ्यो होला है।
दाइ फर्म चाहिँ राखिदिउँ होला हौ।
एकछिन एकछिन,
त्यो फर्म चाहिँ राख्नु पायो राम्रो हुन्थ्यो नि।
हुँदैन नि है।
ऊ त्यो फर्म कि दाइ तलपट्टि
हुन्न कि यहाँ भन्नुभयो होइन तपाईँले?
अँ
मिल्दैन कि, सो पनि दिँदैन एउटा कुरा हो, अरू कुरा त्यो त सेभको लागि मात्रै हो होइन।
ए अर्को कुरा आएर के भन्छ, खुट्टै छैन त त्यसको। खुट्टा आयो क्या दाइ, यस्तो अड्याउने।
खुट्टा छ पछाडि, पछाडि छ त नि।
खुट्टा अडाउनु
साथीहरू फाइनली हाम्रो एलजीको फ्रिज आयो।
कस्तो उतै झन् भएन कि, यति भए नि हुन्छ कि पछाडि भएको छ।
ट्याक्क भएको
मम्मी
सबै परिवार अट्ने रहेछ।
ओ केही फ्रिजमा सामान नअटेर यहाँ कति बासी कुहिएर यहाँनिर सामानहरू अब चाहिँ
ल अब धेरै नदिनु।
फाइनली हाम्रो बिग साइजको परिवारलाई बिग फ्रिज आइसक्यो साथीहरू।
अट्छ।
अब यहाँ
अब हजुरहरूलाई फ्रिज उचाल्नु छ या फेरि वासिङ मेसिन उचाल्नु छ भने यहाँ दाइलाई कन्ट्याक्ट गर्नु। एकजनाले जुर्कै उचाल्नु भयो, म छक्कै परेँ।
यहाँ ए दाइ यो त राखिदिनु त हुन्छ, यो
फाल्ने हो त्यो, फालिदिने।
त्यो फ्याल्ने नि, त्यो के गर्नु, फ्यालिदिँदा हुन्छ।
निकाल्दा हुन्छ।
अब चाहिँ सबै सामानहरू हरियो तरकारी सरकारी सबै अट्छ होइन।
यो के हो?
यसमा चाहिँ
यत्रो फ्रिज लिँदाखेरि त खै अन्डा राख्ने त क्रेटै देखिन त।
अन्डा राख्ने पनि हुनुपर्ने, खै त केही छैन त, त्यो आइस राख्ने होला।
के हो यो चाहिँ? यसमा के राख्ने? आइस राख्ने?
दाइ अन्डा राख्ने त आएन त।
ल हामी जाँदा हुन्छ अब।
त्यहाँ पानी के खानुहुन्छ?
हजुर, जे दिनुहुन्छ त्यो
पाए खाने होला।
बस्नु, बनाउँछु चिया तातो तातो।
चिया जानु न त।
हामी जानु पर्यो।
के हो यो हेर्नु पर्यो साथीहरू। ए अन्डा राख्ने रहेछ, मैले त्यही अन्डा राख्ने।
कति सानो हो, कतिवटा अन्डा राख्ने यसमा?
खै कतिवटा राख्ने त हामी? धेरै जानु छ नि त यार।
अन्डा होइन, आइस राख्ने जस्तो छ।
ए आइस राख्ने चाहिँ यो हो। अब यसमा के राख्ने? यो नि आइस राख्ने कति हो आइस राख्ने चाहिँ फेरि?
खै आइस राख्ने हो।
यो चाहिँ आइस राख्नु।
आइसकेको भयो, त्यहीँ भइहाल्छ नि, के राख्नु।
र साथीहरू हाम्रो चाहिँ सानो फ्रिज भएर कि होइन केही अटेको थिएन।
अन्त मम्मीले यो राखौँ न, मै राखौँ भरे के राख्नु, यो दुधको छाली धर फ्रिजमा राख्नु भन्नुहुन्थ्यो। मम्मीले नअटेर हैरान भइरहेको थियो। अन्त मम्मी केही राखिँदैन यिनीहरूले फ्रिजमा भनेर कराउनु हुन्थ्यो।
साग राख्न
लु अब जे राखे पनि अट्छ फ्रिजमा।
गर्मी भयो भने तपाईँ बसेको हुन्छ कि। कहाँ आएर सुत्न बेर लाउँदिनँ यहाँ फ्रिजभित्र गाइज।
बुक पनि रहेछ, कसले पढ्ने यो बुक?
ए सो साथीहरू अब चाहिँ सबै सामान अट्ने भयो, केही अट्दैन थियो फ्रिजमा।
अब यो फेरि सफा पनि गर्नुपर्छ नि, त्यो अलिकति पोख्ने बित्तिकै सरक्क पुसिहाल्यो नि फेरि।
ए हो, म त सफा राख्छु त्यो चाहिँ कुरा चाहिँ आफूलाई मनन गर्के।
अँ हो, मैले पनि गरेर हुन्छ ल। अब यो यसरी तान्ने रहेछ यहाँ समातेर बिस्तारै।
है भाइको बिहामा फेरि अब 10 जनाको हात हुन्छ, के के गर्ने हो।
ए 10 जनाको हात चाहिँ हुनु भएन, यो हात चाहिँ मेरो मात्रै हुनुपर्छ यहाँ भन्नुपर्छ नि। अब
ए हो साथीहरू अब आमै मम्मी तिनीहरूले ल्याउन पानीमा परिरहेको रहेछ नि, ल्याउनु त बाबु होला। आमामामा पानीमा भिज्यो तिनीहरू।
यो त बोतल जम्बो बोतलहरू छिर्छ यहाँ, खै जम्बो बोतल नअटेर
पलाएको थियो। ओ my God, jumbo पनि अट्दो रहेछ।
अब यो अट्दो रहेछ नि। यहाँ के के हाल्ने खै, सोच्दा सोच्दै हराउँछु, सोच्दा सोच्दै टोलाउँछु।
कस्तो राम्रो यार। Thank you so much हाम्रो दिदीलाई।
Thank you दिदी। हाम्रो घरको बनेपछि चाहिँ हाम्रो घरको लागि चाहिँ एउटा के भन्छ गिफ्ट दिन्छु भन्दै हुनुहुन्थ्यो होइन, उहाँले गिफ्ट यो फ्रिज दिनुभएको छ होइन, यति युजफुल थियो।
त्यो अहिले अन नगर्नु है,
ए हस्, यहाँ हेर्नु त, यो आइस राख्ने यहाँ पनि रहेछ
ए
त्यो बेर पछि
त। अनि यो चाहिँ कहाँबाट निकाल्ने? यो टेपहरू निकाल्दा हुन्छ?
त्यो निकाल्दा
निकाल्दा हुन्छ, बस्दै गर्नु त म चिया पकाउँछु।
चिया पकाउनु होइन, हामीलाई भाडा दिनु
ए यो टेपहरू पनि निकाल्दा त हुन्छ होला, तर
भाडा ए पैसा दिए होइन, पैसा पनि दिनुपर्ने
आज यत्रो फ्रिज ल्याउँदा त भाडा फ्री होला नि त डेलिभरी।
खै।
पर्थ्यो, हामी फेरि अघि गऱ्यो भने पसलेवाला परेन।
ए हो र, अर्कैले पनि ल्याइदिनु भयो पसलेवालाले होइन।
ए साथीहरू मन पर्यो। साथीहरू हाम्रो चाहिँ यहाँनिर फ्रिजको देख्न सक्नुहुन्छ होइन, ओपनिङ भइसक्यो। ओ वा कत्रो ठुलो, ओ my God. ओ म त हेरे हेरे भयो त गुन्डु, के गरिदिएको मेरो गुन्जु छोरो।
अब हाम्रो घरमा यति धेरै मोस्ट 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 इम्पोर्टेन्ट कुराहरू चाहिँ जोडियो साथीहरू। अब एउटा माइक्रोवेभ बाँकी छ, अनि त्यसपछि टिभी, त्यो चाहिँ अब अलिकति बच्चाहरू हुर्किसकेपछि लिने होइन, अनि त्यो भनेर टिभी राखेको छौँ होइन। अनि अलिक पर चाहिँ माइक्रोवेभ चाहिराखेको छ होइन बच्चाहरूको लागि, खानेकुराहरू कुकिजहरू के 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 बनाउनुको लागि होइन।
सो फाइनली साथीहरू हाम्रो चाहिँ फ्रिज आइसकेको छ होइन, एकदम धेरै खुसी लागिरहेको छ होइन। यस्तो दामी छ कि फेरि घर बलियो पनि के। दिदीले चाहिँ एकदमै राम्रो चुज गरेर लिनु भन्नुभएको थियो होइन। सो हामीले चाहिँ एकदमै राम्रो हेरेर चुज गरेर लिएको छौँ होइन, एकदम मन पनि पर्यो।
हजुर,
त्यो माथि डिप फ्रिज हो क्यारे होइन तल।
यो आइसहरू राख्ने रहेछ दिदी।
अँ त्यो आइसहरू तल चाहिँ के हो,
कस्तो राम्रो। अब आइसबाट पानी सानी पोखिन्छ नि त, यहाँनिर फाल्ने पनि यहाँ रहेछ, जस पानी नपोख्छ भनेर होला।
तँलाई थाहा छ त्यहाँ आइसको पानी चुइने भाँडो रे, के भन्नु।
के हो के हो त यो? मतलब अब यो आइसहरू भएको ठाउँमा कस्तो पानीहरू चुहेर तप तप चुइन्छ नि त, त्यही होला, मैले गेस गरेको।
चक्लेटहरू राख्नु बे या।
रियली त्यो आइसमा चाहिँ चक्लेट राख्दैन नि।
ल ल ल यो साह्रो पनि मिल्ने पो हो।
वाउ साथीहरू,
त्यो अन्डै राख्नु होला हौ काव्य, त्यस्तै लाग्यो मलाई।
त्यस्तो सानो अन्डा राखेर नि त,
अन्डा राखेर हेरौँ त। ए बुढा के हो रहेछ यिनीहरूलाई अब खेल्ने काम पायो अब।
अन्डा जे राख्दा पनि भयो। अब यसमा
खै अन्डा राख्ने हो कि के के राख्ने हो?
जे मन लाग्छ त्यही राख। अब ठुलो त अब अलिक ठुलो हुन्छ नि, अब के चाहिँ भाँचिन पाउँछ त अन्डा यसो दाम के ल्याउँला अरू भन्दा नि यो कस्तो दह्रो दह्रो कि यो फ्रिजको त सबै भाँचेर यतापट्टि त यस्तो राख्ने कुनै छैन हौ।
एउटा अँ हो त्यस्तो ल्याउनु पर्ला कि।
यस्तो कडाक कडाक यसो निकालेर सफा गर्दा नि सब। अब दिव्या सुरुदेखि नै यसलाई एकदम निट एन्ड क्लिन राख्नुपर्छ है, पछि त फेरि
ए हो मलाई त नसिकायो नसिकायो, म त एकदम सफा
धेरै रियली मलाई दिदी बहिनी भान्सामा हुने, हामी दिदी बहिनी हो, हामी दिदी बहिनीले एकअर्कालाई भन्नु पर्यो हो।
सुग्घर राख्नेमा पर्छु।
अब
अब यो भाइको बिहेसम्म चाहिँ के के हुने हो, म त्यही टेन्सनमा छु।
भाइको बेलामा चाहिँ मलाई बोलायो
अब यस्तो हुन्छ कि एकजनाको हात पऱ्यो भने मात्रै सफा हुन्छ क्या साथीहरू, धेरैजनाको हात भयो भने ड्याङ डुङ गर्छन्, अरूले त माया गर्दैनन् कि। मलाई त सामान एकदम माया लाग्छ।
मलाई यो
के गरिरहेको हो गन्धु,
तिमी पनि खेल अब दादाहरू त बन्दुक खेलिरहेको छ।
काम पायो? आमा कत्रो ठुलो बन्दुक हो, आमा कति ठुलो बन्दुक हो।
बाबा बाबा कुचरहरू आउनुभयो।
यसमा अलिकति भएन नि होइन, तल तल
होइन, अलिकति चाहिन्छ अरे, खुला चाहिन्छ अरे नि त नि।
खुला त चाहिन्छ
फ्रिज आइसक्यो, कहाँ हो तपाईँहरू?
फाइनल्ली होइन।
त्यही गाडीमा आउनु भएको छ
भनेको त ए स्पेस रह्यो अलिकति है, होइन? तर यहाँ तल उ गर्नु मिल्छ नि त, फर्म राख्नु पऱ्यो नि त एउटा होइन।
होइन, फर्म नराख्ने ढोका खुल्ला अप्ठ्यारो हुन्छ कि।
फर्म नराख्दा हुन्छ हो, यतिकै होस्, त्यो भयो त भयो त। ल ल, हाम्रो चाहिँ फ्रिज आइसकेको छ।
ओ
हाम्रो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले आइपुग्दै मात्रै यता हेर्न पुगेको छु क्या म त। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। अब ठिकै छ, अब यो हामीले फ्रिज राख्नकै लागि बनाएको हो होइन, अब स्पेस बनाएको, अब सम्झिदिनु भयो भने त अहिले अवस्था हाम्रो गाह्रो गाह्रै थियो, बिस्तारै यसरी भिज्दै भिज्दै पानी परेको थियो पुरै। दिव्या र म हेर्नु गएको।
पानी पट्टी धेरै पानी पऱ्यो।
हामीले कराउँदा कराउँदा दिदी अस्ति जानु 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 भनेर
हजुर, त्यो अस्तिदेखि थियो। अनि हामी चाहिँ ए बुवा पेटी बाहिर आयो, आउनु भएछ त बुवा पनि
म त ढोका चाहिँ लगाइदिइहाल्नु पाए हुन्थ्यो। आइसक्नु भयो,
आइपुग्नु भयो। ए थाहा छैन हजुर, यो थाहा छैन।
थाहा छ।
ल अब चाहिँ हाम्रो फ्रिज भयो यहाँनिर।
बुवाहरू हुनुहुन्थ्यो।
घर बनिसकेपछि चाहिँ हाम्रो घरको लागि चाहिँ फर्स्ट गिफ्ट हो है साथीहरू, हाम्रो घरको लागि भनेर चाहिँ।
Thank you so much, एकदम धेरै धन्यवाद। अब दिदीलाई यस्तो धेरै माया गर्नुहुन्छ। अब हुन त अब हामी पनि हाम्रो मनबाट पनि राख्छौँ भन्ने विकल्प मेरो मनमा थियो, तर अहिले अलिकति सिचुएसन त्यस्तै थियो हाम्रो पनि। अब घर बनिसकेको, छोराको बिहे, कि सुजनको बिहे, सँगसँगै भाइको बिहे होइन, अब यस्तो कुराहरू चाहिँ बिस्तारै जोडौँला भन्ने सोच आइरहेको थियो।
पछि बिस्तारै
अलिकति हामीले नि कन्डिसन गाह्रो गाह्रो थियो, तर उहाँले बुझिदिनु भयो। अब हामीले अब होइन नगर्नुहोस् भन्नु पनि सकेन, उहाँको मनबाट माया गरेर दिनुभएको कुरालाई हामीले सहर्ष स्वीकार्नै पर्छ। अनि हामीले त सोचेको पनि थियौँ क्या, ठिकै छ अहिले यो फ्रिजले काम चलिरहेको छ, अहिले नलिने कि भनेर सोचेको थियौँ होइन। तर उहाँले मनबाट यो चिज ल्याउनु राख्नु भनिसकेपछि त्यतिलाई किन होइन पछि पछि भन्दाखेरि फेरि यो बिर्सेर गयो होला, अनि दिदीको मन पनि खल्लो होला होइन त दिदीको।
हामीले त फेरि अरूमै पैसा सकाउला भनेर चाहिँ हामीले त फटाफट उहाँलाई चाहिँ फ्रिज ल्याउनु
हो, हाम्रो बानी चाहिँ के छ भने समस्या त धेरै कुराहरू आइरहेको हुन्छ नि त हाम्रो परिवारमा, घरमा। त्यो भएर उहाँले हामीलाई हजुर उहाँले हामीलाई खास चाहिँ हामीलाई पैसा पठाउनु भएको हो होइन त, तिमीलाई काव्य र दिव्यालाई पैसा पठाउनु भएको रहेछ।
ल त्यो ढोका लगाइदिइहाल्नु नि, बाबु बाहिर जान्छ।
माया धेरै गर्नुहुन्छ, हाम्रो एउटा घरभित्रको मेम्बरै हुनुहुन्छ उहाँ पनि, मेम्बर बराबरै हो। हामीले पनि त्यति धेरै माया गर्छौँ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। अब भाइ बहिनी सम्झेर, एउटा आफ्नै घरको परिवार सम्झेर, आफ्नो घरको समस्या सम्झेर,
अन्डा बोकेर हिँडिरहेको काइराले छिटो छिटो खस।
घरको समस्या सम्झिनु भएर चाहिँ होइन। काव्या आऊ न, मलाई त कस्तो बोल्नु मन लाग्यो अब, किनभने मनबाट आएको कुरा हो नि त। हाम्रो दिदीले चाहिँ हाम्रो घर, आफ्नै घर सम्झेर होइन, ल्यो ल्यो ल्यो, आफ्नै घरको समस्या सम्झिनु भएर, आफ्नै घरको भाइ बहिनी सबै सम्झिनु भएको भएर चाहिँ छोरी, उहाँलाई चाहिँ छोरी, हामीले चाहिँ छोरा जस्तो गर्नुहुन्छ।
भाइ बहिनी छोरी सम्झिनुहुन्छ हामीले कहाँ भाइ बहिनी,
त्यो भएर चाहिँ धेरै धेरै धन्यवाद। अब काव्य विकल्प र दिव्याले चाहिँ बुक गरेर रहेछ, हामी चाहिँ फेरि गएर म पनि मनपर्छ पऱ्यो भनेर गएर चाहिँ हामीले लोड गरेर आएको थियौँ, पानी पऱ्यो क्या, अनि हामीले बस्यौँ। तर ठिकै छ। दिदी कस्तो लाग्यो भन्यो दिदीलाई?
हामीले त देखाइसक्यो भिडियो कल अलि भर्खर देखाएर नै भिडियो कल गरेको नै बल्ल तिमीहरूलाई हुने भएछ फ्रिज
ए दिदीसँग कुरा पनि भइसक्यो।
अनि हाम्रो दुःखलाई पनि आफ्नै दुःख सम्झेर अब यो भाइ बहिनीको लागि गाह्रो छ भनेर यो चिज आँखाले मात्रै देख्नु भएको अरे, काव्य दिदीले कुरा गर्नुभएको हो।
भनेर।
यहाँ बसेर भिडियोमा।
अनि उहाँले चाहिँ हाम्रो घरबाट चाहिँ केही न केही एउटा उपहार चाहिँ दिनु मन थियो अरे, अनि एक थोक चाहिँ दिन्छु भनेर सोचिरहनु भएको थियो अरे। अनि ठ्याक्कै फ्रिज टिभीहरू चाहिँ देख्नु नभएको भएर चाहिँ उहाँले चाहिँ अनि केही दिनु जे भने एउटा चिज भनेर चाहिँ हाम्रो तर्फबाट भनेर चाहिँ दिनुभएको।
सो साथीहरू यस्तो थकित भयो होइन, गलेर लड भइसक्यो होइन, निन्द्रा लागेर औडा भइसक्यो। त्यो माथि त्यो दिनभरि घाममा हिँड्दा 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 गलेर लट भयो। सो साथीहरू यस्तो देखियो हाम्रो फ्रिज चाहिँ टक्क। अब चाहिँ राम्रो देखेको, कस्तो फोहोर भद्रको देख्थ्यो खालि फ्रिजमा के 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 राखेर। सो त्यही हो साथीहरू, हामी चाहिँ खानासाना खाइसक्यौँ। काव्यको पालो चाहिँ भाँडा मोल्ने। सो काव्य चाहिँ भाँडा मोलिरहेको छ गाडी चाहिँ होइन। अनि चाहिँ हामी चाहिँ खानासाना खाइसक्यौँ। अब चाहिँ हजुरहरूसँग चाहिँ म बिदाबारी हुन्छु। हजुरहरूलाई चाहिँ नेक्स्ट भ्लगमा चाहिँ हाम्रो खतरा आउनेवाला छ साथीहरू होइन, किनभने बिहेको लागि चाहिँ हामी तयारी गर्छौँ। अब चाहिँ हामी भाइ पनि आज आएको थियो तर उसको काम परेर गयो, अब भोलि चाहिँ बस्ती गरेर आउँछु भनेर चाहिँ होइन। सो अब हाम्रो चाहिँ रमाइलो रमाइलो भ्लगहरू आउनेछ है साथीहरू। So bye everyone.
Like, share, subscribe, and like. Bye bye.